सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा, भेरी गुड मर्निङ। ललितपुर महानगरपालिकाको यो चाहिँ one of the biggest mega project हो। यो मेगा प्रोजेक्टको चाहिँ अहिले यो स्टेजसम्म पुग्नको निमित्त यहाँको पूर्ण स्थापित दाईदेखि लिएर उहाँ यो टोलका स्थानीय टोलवासीहरूको जुन अथक प्रयास थियो, त्यो प्रयासले चाहिँ मुद्दा जित्यो। मुद्दा जितेपछि यहाँको यो 14 रोपनी 10 आना 2 पैसाको यो सप्तपाताल पोखरीको जुन एउटा विद्यालयको नाममा लालपूर्जा गइरहेको थियो, त्यो चाहिँ सप्तपाताल पोखरीकै नाममा लालपूर्जा फिर्ता ल्याउन चाहिँ स्थानीय टोलवासीहरू पूर्ण स्थापित लगायत उहाँहरू सबै सफल हुनुभयो। त्यसको निमित्त उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद र बधाई ज्ञापन पनि मैले गरेँ। र त्यसपछि उहाँहरूको यो लालपूर्जा सप्तपाताल पोखरीकै नाउँमा आइसकेपछि अब यहाँ चाहिँ एउटा मास्टर प्लान बनाउनु पर्छ। तपाईँले चाहिँ जे पाए त्यो नगर्नुहोस्। कसैले मेरो आमाको नाउँमा एउटा चैती बनाउला, कसैले मेरो बुवाको नाउँमा एउटा पाती बनाउला भनेर चाहिँ आउनुहोला, तर उहाँहरूलाई चाहिँ तपाईँले डिस्करेज चाहिँ नगर्नुहोस्, तर अहिलेको निमित्त चाहिँ बनाउनु नदिनुहोस्। हाम्रो मास्टर प्लानले चाहिँ के के चिज माग्छ ती कुरामा उहाँहरूको सहमति भयो भने बनाउनु दिनुपर्छ भन्ने हिसाब किताब राखेर हामीले यसको डिपिआर गराउनुतर्फ हामी लाग्यौँ। र त्यही मौकामा मैले चाहिँ एकचोटि हाम्रो यो पूर्णबहादुर थापा, उहाँ पहिलाको पूर्णचन्द्र थापा, उहाँ चाहिँ पहिलाको आर्मीको चिफ साहब हुनुहुन्थ्यो। उहाँको क्वार्टरमा गएर मैले उहाँलाई चाहिँ यो यतातिरको पलिस्वा पुखुको सन्दर्भमा कुरा गरेँ। मैले उहाँलाई भने हामी सानो छँदाखेरि यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, तसर्थ अहिले आर्मीले लिइसकेपछि यो चाहिँ मतलब कमलको फुल फुल्ने कुरा छोडौँ, यो ठाउँ हेर्दाखेरि पनि घिनलाग्दो छ। तसर्थ चिफ साहब यो जग्गा चाहिँ ललितपुर महानगरपालिकालाई फिर्ता दिनुहोस्, हामी यहाँ चाहिँ कमलको फुल फुलाउँछौँ भनेर मैले उहाँलाई भने र उहाँले चाहिँ ओके मेयर साहब डन डिल भन्नुभयो। नभन्दै 10-11 दिनमा चाहिँ हामीले महानगरमा बसेर एमओयु साइन गरेर यो स्तूपको दक्षिण र स्तूपको पश्चिमतर्फको तिनवटा पोखरीहरू, जुन पोखरीमा अघि मैले भने त्यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, त्यो पोखरी चाहिँ हामीले फिर्ता पायौँ र त्यसको क्षेत्रफल लगभग 30 रोपनी डिपिआर गरायौँ, मास्टर प्लान बनायौँ। र अब यो सप्तपाताल पोखरीको चाहिँ ऐतिहासिक महत्त्व छ। रातो मच्छिन्द्रनाथको जात्रा समापन भइसकेपछि जात्रा चाहिँ एकदमै राम्रोसँग सम्पन्न भयो भनेर स्वर्गमा पनि दुईटा भङ्गेरा उडाएर चाहिँ जानकारी गराउनु पर्ने, मर्स्यलोकमा पनि दुईटा माछा छोडेर चाहिँ जानकारी गराउनु पर्ने र यसको निमित्त चाहिँ यहाँ एक दिनको ठुलो कार्यक्रम हुन्छ। त्यो कार्यक्रम चाहिँ गरिराखेको ठाउँ हो। तर योभन्दा अगाडि अब यहाँ चाहिँ मतलब स्कुलको चाहिँ 12वटा भवनहरू थियो, 12वटा छाप्राहरू थियो।
टहराहरू थियो। तसर्थ पोखरीको साइज भनेको त पोखरी त छँदै थिएन, माछा कहाँ छोड्ने, त्यो चाहिँ समस्या थियो। तसर्थ अब त्यो समस्या रहँदैन र अब उपरान्त यो कार्यक्रम हामीले राम्रोसँग गर्न सक्ने हुन्छौँ। र अहिले नै भनौँ न, अब श्रावणको 17 गते रथ तानेर जावलाखेल लगेपछि 17, 18, 19, 20 गते चाहिँ भोटे जात्रा हुन्छ, त्यसपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुन्छ। त्यो पछि यहाँ चाहिँ जुन कार्यक्रम गरिन्छ यो पटक चाहिँ भव्यताका साथ ठुलै कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सुझाव दिएँ। बस एउटा कार्यक्रम त्यो छ। अब हामीले अहिलेको सन्दर्भमा चाहिँ यो डिपिआर अन्तर्गत हामीले जुन काम गऱ्यौँ यसको चाहिँ अहिले शुभारम्भ हो। यो अहिले पोखरीको सेप निस्केको छ र यहाँ चाहिँ यसको टेक्निकल ब्याकग्राउन्डको सन्दर्भमा हाम्रो इन्जिनियर प्रदीप पौडेलजीले चाहिँ प्राविधिक दृष्टिकोणमा चाहिँ तपाईँलाई जानकारी गराउनुहुनेछ। र अहिले मैले मात्र यहाँहरू सबैलाई हार्दिक आजको यस कार्यक्रममा तपाईँहरू आइदिनु भयो, स्वागत गरेँ र यसको चाहिँ पृष्ठभूमिको बारेमा मैले केही जानकारी गराएँ। र यसमा चाहिँ हामीले तिनवटा प्रोजेक्ट हामीले चाहिँ शुभारम्भ गर्न गइरहेका छौँ। एउटा चाहिँ हामीले यो जम्मा मानव 44-45 रोपनीको क्षेत्रफल हुन आउँछ। यो 44-45 रोपनीको क्षेत्रफललाई चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स अर्थात् वारपार देखिने यो हरियो बार लाउने चाहिँ पहिलो प्रोजेक्ट हो, त्यो सिद्धिसकेको छ। अब दोस्रो प्रोजेक्ट भनेको पोखरीको निमित्त खाल्डो खन्ने त्यो काम चाहिँ अहिले सप्त पातालमा लगभग सिद्धियो। कमल पोखरीमा चाहिँ लगभग भइराखेको छ, राम्रो प्रोग्रेस भएको छ दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ के त भन्दाखेरि हामीले टिका भैरव त्यो चाहिँ 14.2 किलोमिटर यहाँदेखि दक्षिणमा छ, त्यहाँबाट चाहिँ एउटा ग्राभिटी फ्लो अर्थात् पानी दक्षिणको उच्चो छ, उत्तरको होचो छ, तसर्थ त्यहाँबाट पानी ल्याएर चाहिँ यसमा पानी झार्नको निमित्त हाम्रो चाहिँ ड्रेनेजको प्रोग्राम छ। त्यसको निमित्त हामीले सडक विभागसँग यहाँको हामीले सडक खन्नुपर्ने हुन्छ, नखनिकन अनुमति नलिकन सडक खन्नु हुँदैन। कहाँ कहाँ के के भइरहेछ तपाईँलाई थाहै होला। त्यस्तै किसिमको अर्को घटना परिघटना हुनसक्छ। तसर्थ हामीले सडक विभागसँग अनुमति लिइसक्यौँ र सडक विभागसँग अनुमति लिइसकेपछि हामीले यो 3.442 अर्थात् सुनकोठीसम्म चाहिँ अहिले राजकुलो आइरहेको छ, मार्जिनली आइरहेको छ भने त्यहाँबाट यसलाई चाहिँ यहाँ भित्र ल्याउनुको निमित्त पनि हामीले टेन्डर गरिसकेका छौँ। टेन्डर प्राप्त भइसकेको छ, अहिले इभ्यालुएसनको स्टेजमा छ। तसर्थ यो काम पनि मजासँग हुनेवाला छ भन्ने निमित्त स्पोन्सरसिप मागेका छौँ। सक्यो। अस्ति चाहिँ यहाँ बालबालिकाहरू चाहिँ यहाँ चाहिँ पानी भइसकेपछि स्विमिङ पनि गर्न आइसक्यो। नयाँ नयाँ चराचुरुङ्गीहरू पुतलीहरू चाहिँ अब देखा पर्छन्। अहिले हरियाली यहाँ चाहिँ भइसकेको छैन प्रशस्त मात्रामा। त्यो प्रशस्त मात्रामा हरियाली भइसकेको अवस्थामा यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ हेर्दाखेरि नै रहर लाग्दो, यहाँ चाहिँ अझ तिनवटा पाती बन्छ। एउटा 7 बेको एउटा पाती यता बस्छ, अर्को दुईवटा पाती चाहिँ उता बस्छ 3 बेजको, र त्यो पाती चाहिँ सबै नै दक्षिणतर्फ अथवा पूर्वतर्फ यो स्तूप देखिने गरिकन त्यो पातीहरू बस्छ। र ती पातीहरू पनि पौराणिक स्टाइल पाटन दरबार स्क्वायरको आकृतिसँग मिल्दोजुल्दो मेटेरियल युज गरेर हामी चाहिँ त्यो बनाउन गइरहेका छौँ। तसर्थ 40 रोपनीको एउटा चाहिँ पार्क ग्रिन एन्ड ब्लूको चाहिँ एउटा फ्युजन प्रोजेक्ट यो ठाउँमा रहनु भनेको चाहिँ चान्चुने कुरा चाहिँ हो। र यो काम सफलीभूत गर्नको निमित्त अहिलेसम्म यो स्टेजमा पुर्याउनको निमित्त पनि विजय हामी सँगै पढ्थ्यौँ। अब त्रिपन्न स्कुलमा पढेपछि हामी यहाँ चाहिँ आर्मी आउनुभन्दा अगाडि हामी यहाँ फुटबल खेल्न आउँथ्यौँ, बुन्दु खेल्थ्यौँ। र बुन्दु खेलिसकेपछि असार श्रावण भदौ महिनामा जहाँ हेरे पनि यहाँ स्विमिङ पुलै स्विमिङ पुल, पानी भरिरहेको छ। र त्यहाँ चाहिँ मतलब हामी फुटबल खेलेर यतातिर आएर चाहिँ हामी स्विमिङ गर्थ्यौँ। सम्भवतः त्यही कारण पनि हामी स्विमिङ जाने बस अब अवस्था त्यो थियो। तर पछिल्लो कालखण्डमा गएर यो क्षेत्र चाहिँ 2034 सालमा स्कुलले लियो, उताको पोखरी चाहिँ आर्मीले लियो, तर जनता चाहिँ यसमा छिर्न, यसमा चाहिँ जुन अवस्था थियो त्यसको चाहिँ मतलब सौन्दर्यतामा चाहिँ जनताले त्यसको सौन्दर्यता उपभोग गर्न पाएन। तसर्थ यो विषयमा चाहिँ जब यहाँ स्थानीय जनताको तर्फबाट यो 14 रोपनी 10 आना 2 पैसाको जुन प्लट छ त्यो प्लट स्कुलको नाउँबाट कब्जा गरेर जब यो सप्तपाताल पोखरीकै नाउँमा आएपछि म चाहिँ निकै आशावादी भएँ।
निकै खुसी भएँ र त्यो पछि उताको पनि लिनको निमित्त प्रयास गरेँ र त्यो पनि सफल भयो।
भनेपछि यो
है म चाहिँ एज ए टिचिङ प्रोफेसनल र यहाँको सल्लाहकारको नाताले यत्रो 45-46 रोपनी जग्गामा जुन स्कुल हामीले भत्काएर राखिदिएको बिल्डिङ देखाएको चाहिँ छ, त्यसलाई एक्सप्लेन गर्ने जस्तो पनि तलतिर बायोलोजिकल म्युजियम, त्यो जहाँ यहाँ मस्किटो, बटरफ्लाई, फ्रगहरू जति आउँछ सबैको लाइफ साइकल म्युजियम स्पेसिमेन जारमा राखेर घुमेर विद्यार्थीहरू अध्ययन गर्छन्। र माथि त्यसको एउटा सानो 50 जना जति बस्ने एउटा हल, त्यहाँ त्यसले गर्दा चाहिँ के हुन्छ भने विद्यार्थीहरू आएर अध्ययन गर्न पाउने पनि स्थान हुने हुनाले मैले मेयर साहबलाई 25 रुपियाँ टिकट काट्ने those who are interested, यो बेलायतमा होल्यान्ड पार्कमा छ, यस्तै मैले प्रपोज किन हेरेर देखेर मात्र आफूलाई पनि ज्ञान आउँछ। त्यसरी यत्रो स्पेसमा ललितपुर कोर सिटीमा परेको कति सयौँ स्कुलको चाहिँ एउटा स्टुडेन्ट्सहरूलाई गोदावरीसम्म लानुभन्दा बिरुवाको नाउँ र चाहिँ एनिमल्सहरूको नाउँ यहीँ अध्ययन गर्न पाउने भएको हुनाले मैले यो जति सुन्दर चाहिँ छ त्यसमा पनि अलिकति यसले एजुकेसनल्ली पनि चाहिँ हुन्छ कि भनेर म अहिलेलाई बिदा हुन चाहन्छु।
अब यो विषयमा
म एज आयोजना प्रमुखको हिसाबले अहिले हामीले पहिलो मेयर साहबले अघि अलिकति ब्रिफ त गरिदिइसक्नुभयो। हामीले पहिलो चरणमा ट्रान्सप्यारेन्ट ग्रिन फेन्सको प्रोजेक्ट कम्प्लिट गरिसकेका छौँ र दोस्रो चरणमा अहिले हामीले खन्ने काम सुरु गरिरहेका छौँ। दुईवटा पोखरी निर्माणको खन्ने काम चाहिँ सुरु गरिरहेका छौँ र यो साउनसम्ममा निर्माण व्यवसायीले चाहिँ खनेर सक्ने गरी सम्झौता गरेर काम चाहिँ अगाडि बढाइरहेको छ। र तेस्रो चरणमा चाहिँ जुन हामीले टिका भैरवको पानी यहाँ ल्याउँदैछौँ त्यसमा चाहिँ कुलो राजकुलोको बलपत्र प्रकाशन भएर अब इभ्यालुएसन भएर अवार्डको चरणमा छ। र अर्को भनौँ न टिका भैरवदेखि हाम्रो जिबालसम्मको डिपिआर पनि यसै आर्थिक वर्षमा अन्तिम चरणमा छ। र यो आयोजनामा फोकस भएर रहँदा चाहिँ हामीले यहाँ बसिसकेपछि यो आयोजना सप्तपाताल र पलेसा पोखरी छुट्टै नहोस् भनेर यसलाई इन्जिनियरिङ हिसाबले दुईवटा पोखरीको पानी एउटै लेभलमा जोड्न मिल्ने गरी बिचमा ब्रिजिङ पनि हामीले गरेका छौँ। र आइसकेपछि यो बाटोमा हिँड्ने मान्छे जति हिँडिरहेछन् ट्रान्सपेरेन्ट ग्रिन फेन्सबाट भित्रपट्टिका एक्टिभिटीहरू इजिली देख्ने गरी ग्रिन फेन्ससँगै अब हामीलाई आवश्यक पर्ने ललितपुरको संस्कृति झल्किने बेल हामीले फल्चाहरू निर्माण गर्छौँ र अलिकति चाहिँ बच्चा बच्चीहरूलाई पनि खेल्ने ठाउँहरू मनोरञ्जन गर्ने ठाउँ थोरै चाहिन्छ भनेर अलिकति लिमिटेड भाग चाहिँ हामीले यो पश्चिमतर्फ पलेसाको रहेको पश्चिमतर्फ भागमा सानो एरिया चाहिँ हामीले त्यहाँ एज अ चिल्ड्रेन जोन भनेर हामीले छुट्टै स्पेसिफाई पनि गरेका छौँ। र यही सप्तपातलको दक्षिणतर्फ दक्षिणी कुनामा रहेको कुनामा चाहिँ एज अ मान्छेहरूलाई एक्सेस नदिइकन यहाँबाट भनौँ न यहाँ भएका भ्यागुता माछाहरू बाहिर निस्केर बस्ने ठाउँ समेत डेभलप गर्ने गरी भनौँ न त्यो भागमा मान्छे एक्सेस हुँदैनन् ताकि जलचरहरू गएर त्यहाँ बस्छन् अनि फर्केर फेरि पानीमा आउँछन् भनेर एक हिसाबले अलिकति इकोलोजिकल ब्यालेन्सलाई ध्यानमा राखेर यो आयोजना चाहिँ अहिलेसम्म सञ्चालन गरिरहेका छौँ।
यसको के छ, यसको टेक्निकल डिटेल के छ?
छ त्यसमा हाम्रो चाहिँ लगभग 3.5 मिटर मात्रै आएको छ। अलिकति ग्रिनरी नै बढाएका छौँ कि कुनै कुनै ठाउँमा अलिक बढी आउँछ, कुनै ठाउँमा हल्का मात्र आउँछ। अब पछि लेआउट गरेपछि क्लियरली हुन्छ। र अनि तल जाने भनौँ न पानी पोखरीमा जाने स्टेपहरू दुईवटा यता दुईवटा छ, दुईवटा चारवटा ठाउँबाट चाहिँ।
भन्ने हिसाब किताब। अनि एउटा रियर ढुपी मच्छिन्द्रनाथको ढल्यो, त्यहाँ ट्रान्सफर्मर पनि चाहिँ छ, त्यो ढलेपछि।
अघि भने जस्तै को साइटमा छौँ र यो क्षेत्र हामीले राजदलसँग अघि भने बमोजिमले चाहिँ फिर्ता लिएका हौँ र यसको क्षेत्रफल लगभग 30 रोपनीको छ।
एकैछिन
र अहिले हाम्रो यहाँ चाहिँ यो यसको पलिस्वा अर्थात् कमलको फुल फुलाउनुको निमित्त हामीले यहाँ चाहिँ यहाँको वाटर टेबल चाहिँ 1.2 मिटरको डेप्थमा छ। तसर्थ हाम्रो कम्प्लिसन हुँदाखेरि यसको चाहिँ फाइनल यसको डेप्थ चाहिँ 1.2 मिटरभन्दा 1.5 मिटरको चाहिँ डेप्थमा चाहिँ हुने गरिकन हामीले यसको चाहिँ काम गर्न थालेका छौँ।
1.5
तर अहिले जति पनि यो माटोहरू झिकिरहेको छ यो चाहिँ अनसुटेबल मेटेरियल भन्छ, यो चाहिँ पोखरीको निमित्त काम नलाग्ने माटो। तसर्थ यो झिकिसकेपछि हामी यहाँ चाहिँ अघि हाम्रो प्रदीपजीले भने जस्तै यसको ट्रिटमेन्ट हामी राम्रोसँग गर्छौँ र यहाँ चाहिँ घटीमा पनि 1.5 मिटर पानी बस्ने गरिकन यसमा चाहिँ हामीले व्यवस्थापन गर्छौँ र त्यसपछि यहाँ चाहिँ कमलको फुल फुल्छ। र यहाँ मलाई जहाँसम्म लाग्छ अहिले नै को को गराउन आइरहेछ। अब यस्तो किसिमको चराचुरुङ्गी मतलब चाहिँ झन् बढी हुन आउँछ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। र यहाँ चाहिँ यो चाहिँ हाम्रो कमलको फुल फुलाउने पोखरी हो। मलाई जहाँसम्म लाग्छ अर्को 1.5-2 वर्षमा कमलको फुल फुल्छ होला यहाँ, है सर?
2 वर्ष।
छिटो फुलाउनु पर्छ है सर। ल मैले यति कुरा राखेँ। अब हाम्रो प्राविधिक
अलिकति प्राविधिक कुरो
सर, यो ओभरफ्लो भएपछि यो पानीलाई सप्लाई पनि गर्न मिल्छ कि?
यसमा यस्तो छ, गुड क्वेसन। हामीले अब यहाँ चाहिँ के गरेका छौँ भने यसमा राजकुलो ल्याएर हामी जोड्छौँ। राजकुलोको इतिहास भनेको यो चाहिँ सम्पदा हो, यो लिच्छवी कालदेखिको बनेको, तर चक्रपथ बन्दाखेरि राजकुलो खत्तम भयो। तसर्थ यो चाहिँ 14.2 किलोमिटर टिका भैरव छ, त्यहाँबाट चाहिँ ग्राभिटी फ्लो भएर चाहिँ पम्पले तान्नु पर्दैन, अटोमेटिकली पानी चाहिँ यता आइपुग्छ। किनभने हाम्रो ललितपुरको भूगोल भनेको चाहिँ दक्षिण अग्लो उत्तर होचो, तसर्थ यो चाहिँ टिका भैरवबाट निकै उत्तरमा परेको हुनाले यहाँसम्म पानी आउनको निमित्त कुनै पनि किसिमको मेसिन लगाउनु पर्दैन, आफै आइपुग्छ। र यहाँ पानी भरेपछि हाम्रो नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ अब देखा जाएगा होइन, पहिले यो सफल गरौँ, त्यसपछि हामीले चाहिँ सम्भावना भएसम्म अहिले तपाईँले सोध्ने गरेको प्रश्नको जवाफको सन्दर्भमा चाहिँ यो भरेपछि यसको चाहिँ पानी हामी कतै पठाउँदैनौँ, यो चाहिँ आफै सिपेज भएर मङ्ग हिटी, तङ्ग हिटी, सौग हिटी र यहाँ लगनखेलको हिटीमा ढुङ्गे धारामा पानी झरोस्।
यो सफल
हाम्रो विज्ञ सरहरूको भनाइ पनि पानी झर्छ भन्ने नै छ। तर त्यो जुन राजकुलो छ यो भरिसकेपछि अथवा हामीले यताको उद्देश्य पूर्ति भइसकेपछि त्यो पानी चाहिँ हामीले लगेर जावलाखेल चिडियाघरको बिचमा चाहिँ ठुलो पोखरी छ, त्यो पोखरीमा अहिले पानी सुक्दैछ, त्यहाँ चाहिँ पानी पुगेको छैन। तसर्थ हामी यो एउटा धारो लगेर त्यहाँ जोड्ने हाम्रो चाहिँ प्लान छ।
मैले यो हेरिसकेँ, यो चाहिँ काम लाग्छ, यो पावर बेड बन्ने बेला।
ठिक छ।
अब अलिकति प्राविधिक
अब हामीलाई जति बटम लेभलमा जानुपर्ने हो त्यो लेभलको कन्ट्र्याक्ट भएर काम गरेर अब करिब करिब साउनसम्म भइसक्छ। र यो सँगै हेर्दै जाँदा यहाँ तपाईँहरूलाई भयो होला यो विद्युतको तारले नै अलिकति कस्तो कस्तो पोखरीको बिचमा परे जस्तो भयो होला। यसमा चाहिँ टेक्निकल्ली अन्डरग्राउन्ड गर्न मिल्ने केबलहरूलाई हामीले अब यहाँ पछाडिबाट यो यसको बाउन्ड्रीबाट जुन अहिले हामी सप्तपातालमा भने त्यसको बाउन्ड्रीमा जति हाम्रो वाकवे छ त्यसमैबाट अन्डरग्राउन्ड गर्न मिल्ने टेक्निकल्ली नेपालमा अहिले भनौँ न जति विद्युत प्राधिकरणले गरिरहेछ उसको अन्डरग्राउन्ड गर्न मिल्ने केबलहरू चाहिँ उता यो छेउबाट गर्ने गरी नै अगाडि बढिसकेको छ। र गर्न नसकिने टेक्निकल्ली अहिले भनौँ न फिजिबल नभएका प्रोजेक्टहरू जस्तो यो अहिले खियालाको तार छ एउटा, जस्तो 66 केबीको यो अन्डरग्राउन्ड गर्ने टेक्निकल्ली चाहिँ यहाँ फिजिबल नभएको र अहिले सर्टेन टाइम यो रहन्छ, तर यसको नि प्रक्रिया चाहिँ उहाँहरूले अगाडि बढाइसक्नु भएको छ। हामीलाई यहाँबाट जसरी भयो भने तपाईँहरूले व्यवस्थित गर्ने ठाउँ हामी दिन्छौँ अरू साइडबाट, तर चेन्ज गरिदिनु भन्ने हिसाबको भएर अहिले पोखरीको काम चाहिँ यो चाहिँ साइडमा अब अहिले हेर्दा चाहिँ यहाँ कस्तो भने यो बल्ल सिभिल इन्जिनियरिङ साइट देखिएको छ कि कन्स्ट्रक्सन साइट जस्तो, छेउबाट चाहिँ वाकवे सहित कतिपय ठाउँमा सेक्युरिटीको हिसाबले हामीले मान्छेलाई जान पनि दिएका छैनौँ। भनेपछि ओभरअल भनौँ न अहिलेसम्मको सिनारीमा चाहिँ कन्सिडर गर्नुपर्ने कुराहरूलाई कन्सिडर गरिरहेको छौँ र एज अ इम्प्लिमेन्टेसनको फेजमा भएको भएर थप भनौँ न अब स्थानीय जनतादेखि लिएर अब अरू सरोकार योसँग सरोकार राख्ने सबैको चाहिँ सुझाव अझै पनि यो टाइममा चाहिँ सुझाव आउनुपर्छ भन्ने हिसाबमा हामी चाहिँ त्यही एक्सपेक्टेसनमा चाहिँ काम गरिरहेको छौँ। र अलिकति हामीले अब डिजिटल डिस्प्ले पनि एक दुईवटा हाम्रो डिजिटल नभए नि उसको डिस्प्ले चाहिँ हामीले दुई तिन ठाउँमा राखिदिन्छौँ र अलिकति सुझाव सङ्कलन गर्ने भनौँ न, कसैको सुझाव छ भने अब फिडब्याक लिने मेकानिजममा पनि हामी त्यो पनि एउटा चाहिँ अब लगत्तै सुरु गर्दैछौँ।
सर यो कहिलेसम्मको प्रोजेक्ट हो त, कति वर्ष लाग्छ?
अब प्रोजेक्ट चाहिँ बहुवर्षीय आयोजना हो। बहुवर्षीय आयोजनाको हकमा चाहिँ अहिले चाहिँ पहिलो चरणमा खन्ने काम सुरु भएको छ। अब हाम्रो टार्गेट चाहिँ 2 देखि 2.5 वर्षमा चाहिँ एज अ प्रोजेक्ट चाहिँ कम्प्लिट गर्ने टार्गेटमा छौँ।
मेरै कार्यकालमा सिद्धिन्छ लागतको
लागत अनुमान हाम्रो करिब करिब हेर्ने हो भने भ्याट पिएस कन्टिन्जेन्सी जब भनौँ इन्जिनियरिङ इस्टिमेट अनुसार गर्दा चाहिँ 23 करोडको लागत अनुमान छ अहिलेसम्मको। तर अहिले यो खन्ने काम जति खनिरहेको छ यो भनेको चाहिँ 40 लाख प्लस पिएस गरी 60 लाखमा चाहिँ काम भइरहेछ अहिले खन्ने काम चाहिँ दुइटै पोखरीको।
भन्ने काम दुवै पोखरीको।
लगभग हामीले चाहिँ अब जस्तो यो
चार खाल्टा खनेर त्यहाँबाट माटो लगेर परीक्षणको लागि पठाइसक्यौँ। र यो माटोको लागि चाहिँ प्राय प्रिलिमिनरी इन्भेस्टिगेसन गर्दा चाहिँ हामीले अब भनौँ न यसको विज्ञ भक्तपुरबाट पनि ल्यायौँ हामीले, ल्याएर चाहिँ यो माटो कम्पेरिटिभली ठिक छैन भनिसकेपछि त्यो माटोलाई प्रयोगशालामा लगायौँ र अब जुन माटो प्रयोग यसलाई चाहिने माटो जुन कालो माटो, त्यो कालो माटो ल्याएर अब हामीले चाहिँ प्रयोगशालामा पठाउँदैछौँ। आजै आउँदैछ त्यो माटो भक्तपुरबाट। त्यो आइसकेपछि त्यो दुईवटा फिचर्स भेरी गरेर हामीले चाहिँ अब चाहिँ त्यो माटो यहाँ सुइटेबल नभएको भने अहिले म एक हिसाबले प्रिलिमिनरी इन्भेस्टिगेसनले दियो भने ल्याब इन्भेस्टिगेसन भनौँ टेक्निकल्ली यो ठिक छैन भन्ने कन्फर्म गरेर हामीले फेरि नयाँ माटो भनौँ न त्यसलाई चाहिने कालो माटो, पानी के छ भने पानी रिटेन पनि गर्ने र अलिकति जाने पनि भने जमिन मुनि पनि जानु पऱ्यो र रिटेन्सन नै भइराख्नु पऱ्यो भन्ने हिसाबको प्रविधिको माटो ल्याएर र त्यहाँ हामीले अब सोलिङ डिफ्रेन्ट टेक्निक छ, डिजाइन ड्रइङ गरिसकेको छ, त्यो अनुसार चाहिँ हामीले रिटेन्सन गर्छौँ।
हामी यो 2.5 वर्ष चाहिँ कम्प्लिट भइसकेपछि हामी टिकट काटेर प्रवेश गर्दा हामीले देख्ने चिजहरू के के हुन्छन् यहाँभित्र? तपाईँको पोखरी बाहेक अरू हामीले चाहिँ के के देख्न सक्छौँ र यहाँ टिकट काटेपछि हामीले पाउने सुविधाहरू के के
होइन, हामी टिकट
अब एकछिन
हुन सक्छन्?
काट्ने भन्ने चाहिँ पक्षमा गइसकेका छैनौँ।
टिकट काट्ने भन्ने व्यवस्थापनतिर त्यो गएको छैन अहिलेसम्म, किनभने व्यवस्थापन कसरी गर्ने के गर्ने भन्ने खालको मोडालिटी अन्डर छलफलमै छ।
बढ्दैन
र अब छिरिसकेपछि पहिलो भनेको चाहिँ नेचुरल ब्युटी चाहिँ देखिन्छ हामीले। नेचुरल ब्युटीभित्र अब भने स्तूपा भन्यो, छेउछाउको ग्रिनरी भयो, त्यहाँ वाकवे भयो, हामीले अलिकति उस भनेर हामीले चाहिँ ग्रिनरीमा पनि पार्कहरू छेउछेउमा पार्कका प्लटहरू सानसाना चाहिँ हामीले डेभलप गरिरहेको छौँ ताकि मान्छे आइसकेपछि 10-15 मिनट बस्ने गरी आउनेहरूलाई पनि रिटेन्सन होस् र होइन 1-2 घन्टा बस्नेहरूलाई पनि होस् भनेर फेरि पार्टीहरू पनि पुनर्निर्माण गर्दैछ। यता पनि हाम्रो पार्टी छ र यो जोन हो हामीले चिल्ड्रेनहरूको अलिकति चिल्ड्रेन जोन राखेको भनेको यता पछाडिपट्टि छ र यता सेक्युरिटीको हिसाबले हामीले धेरै जान दिएका छैनौँ अघि पनि भनियो। र यो पार्टमा त हाम्रो वाकवे नै भएर जोडिनै हाल्छ। पानी आएको कारणले काम गर्न अलिक गाह्रो हुँदो रहेछ बर्खामा एक्सर्साइज, तर साउनमा सकिन्छ।
अब तरै पनि हाम्रो कन्स्ट्रक्सन सेड्युल अनुसार श्रावणसम्ममा सिद्धिन्छ भनेर राखौँ। अब भगवान् भरोसा, बढी पानी पर्छ भन्ने कुरा भनिरहेको छ यो होइन। अति नै बढी पऱ्यो भनेदेखि त यो माटोको काम गर्न सकिँदैन।
एक्लै मलाई पनि भन्नु हुँदैन थियो, मलाई पनि म एकछिन जान्छु है बाहिर भन्नुहुन्थ्यो, मलाई पनि भन्नुहुन्थ्यो कहाँ जान्छ थाहा थिएन, फुरुफुरुको जान्थ्यो, रुमान्दै एकजना फोन गर्नुहुन्थ्यो, कहिले उहाँले हाम्रो सुरेशी हुनुहुन्छ। त्यसरी चाहिँ गरेर 17 वर्ष उहाँले लडेर चाहिँ एउटा चाहिँ भनौँ न एउटा आफ्नो जीवनको एउटा स्वर्ण कार्यकालै चाहिँ उहाँले बिताउनु भएको छ। त्यो हिसाबमा उहाँको ठुलो then चाहिँ हामीले महसुस गर्नुपर्छ, मनन गर्नुपर्छ। त्यो बेलामा तपाईँको केस हाल्नलाई 5 जनाको चाहिँ तपाईँको नागरिकता चाहिन्थ्यो। 5 जनाको नागरिकता बदल्नलाई पनि हामीलाई धेरै गाह्रो भयो, डराउने मान्छेहरू। किन भन्यो भने हाम्रो सुरेशजी हुनुहुन्छ, एउटा उहाँ छ, अर्को हाम्रो पूर्णभक्त चित्रकारजी हुनुहुन्छ, अर्को चाहिँ हाम्रो चाहिँ प्रमेश श्रेष्ठ, अर्को हाम्रो रत्नदास भाइ हुनुहुन्छ, उहाँहरूको चाहिँ अनि अजय लामा, उहाँहरूको चाहिँ नागरिकता राखेर हामीले केस लड्यौँ। त्यो केस लड्दाखेरि हामी चाहिँ अब भाग्यले पनि साथ दिँदै गयो, उतार चढाव हुँदै गयो, धाक धम्की, तपाईँको पैसाको प्रब्लम पनि हरेक चिजलाई चाहिँ चिर्दै चिर्दै बुवाले गर्नु, त्यो कुरा कतिपय मलाई पनि थाहा छैन। तर आज बुवा चाहिँ अलिकति बिरामी हुनुभएर आउनु भएन, त्यो हिसाबमा चाहिँ मैले रिप्रेजेन्ट गरेँ हजुरहरूलाई होइन। त्यो हिसाबमा यो सप्तपाताल पोखरी उहाँको एउटा सपना छँदैछ, त्यसमा हाम्रो मेयर साहबको सपना जोडियो। त्यो सपनालाई चाहिँ हामीले साकार गर्नुपर्छ लागिरहेको छौँ। अहिले हामीले उपभोक्ता समिति गठन गरेका छौँ, बुवा अध्यक्ष हुनुहुन्छ, हाम्रो बेजारी अनुप हुनुहुन्छ, त्यो अनि त्यो छ। अनि यसको चाहिँ तपाईँको हामीले त्यो केस लड्दाखेरि अदालतमा हामीले ठुलो एउटा चाहिँ सहयोग कहाँबाट भयो भने यसको धार्मिक पक्ष चाहिँ हामीले त्यो केसमा हामीले जोड्यौँ। धार्मिक पक्ष कस्तो रहेछ भने मच्छिन्द्र त्यो पक्षलाई चाहिँ हामीले चाहिँ कन्टिन्यू गर्दै गयौँ।
पुरा गऱ्यौँ।
त्यसले गर्दाखेरि त्यो धार्मिक पक्षको एउटा प्रभावले पनि हामीले चाहिँ अदालतमा चाहिँ अलिकति हामीले चाहिँ सहज भयो भन्ने कुरा हामीलाई चाहिँ हामीले ठानेका छौँ। त्यसपछि तपाईँको वातावरण हिसाबमा भयो, अघि मेयर साहबले अलिक छुटाउनु भएको लाग्छ, यो पोखरी तपाईँको टेक्निकलीको हिसाबले प्रदेश सरले थाहा होला, यो हाम्रो ललितपुरको फोक्सो हो। यो यहाँबाट तपाईँको चाहिँ जुन हिसाबको चाहिँ पानी रसेर हरेक तपाईँको चाहिँ धारामा जाने भन्ने कुरा यो हामीले करिब करिब हामीले चाहिँ टेक्निकली प्रमाणित गरिसकेका छौँ। यसबाट तपाईँको गएर चाहिँ हरेक चाहिँ तपाईँको ढुङ्गे धारामा सिन्चित हुने। अब यो पानी भरिसकेपछि जहाँसम्म लाग्छ तलको ढुङ्गे धाराहरूलाई पानीको प्रब्लम हुनु होला। यसैको सँगै पनि एउटा तपाईँको ढुङ्गे धारा छ, यसो जानुभयो भने तपाईँ यसो फोटोग्राफी गर्नु असाध्यै तपाईँको नराम्रो पोजिसनमा छ। त्यो धारादेखि हरेक ठाउँमा चाहिँ पानी सिन्चित हुने चाहिँ तपाईँको चाहिँ सम्भावना पनि छ। 100% चाहिँ हुन्छ भने हामी चाहिँ ठोक्क पनि गर्न सक्ने अवस्थामा छौँ अहिले। त्यो हिसाबमा चाहिँ यसलाई चाहिँ हामी सबै नेपालभरिका सारा चाहिँ मान्छेहरूको सहयोग साथ चाहिँ चाहियो भन्नेमा चाहिँ मैले फेरि एकपल्ट चाहिँ हजुरलाई चाहिँ राखेँ। यो किनभने लगनखेलवासी अब अहिले आएर मेरो बुवाको मात्र पनि रहेन, अरूको मात्र रहेन, मेयर साहबको मात्र पनि रहेन है, यो सारा नेपालीको, सारा लगनखेलवासी, सारा चाहिँ ललितपुरवासीको चाहिँ यो धरोहर हो। यसलाई चाहिँ त्यो हिसाबमा चाहिँ राखिदिनु होला भन्ने मैले कुरा राखेर मैले आफ्नो सानो दुई शब्द दिनु राखिदिनु भयो। मेयर साहब धन्यवाद दिएर मैले राखेँ। हस्, धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद है त।
धार्मिक कुरो चाहिँ अलिकति प्रश्न। हजुर
यो जात्रा सकिएको चाहिँ मेसेज चाहिँ हजुरको माथि हाम्रो इन्द्र महाराजलाई पनि दिनुपर्ने रहेछ, अनि तल तपाईँको पाताल लोकमा पनि दिनुपर्ने रहेछ।
हजुर,
इन्द्र महाराजलाई दिने मेथड चाहिँ के रहेछ भने दुई जोडी एक जोडी भँगेरा हामी छोड्छौँ हजुरको। त्यो छोड्ने क्रममा चाहिँ के हुन्छ भने हाम्रो यो एमान्तक बटुक भैरव भन्छौँ हामी, त्यो भैरव मन्दिरमा तपाईँको एउटा एकदमै तान्त्रिक किसिमको चाहिँ हजुरको पूजा हुन्छ हजुरको।
पूजापाठ
बिहानदेखि तपाईँ करिब करिब 3 बजेसम्म चाहिँ हजुरको तान्त्रिक विधि हामीले हेर्नु पनि हुँदैन, त्यो पुरै कभरै गरेर हुन्छ। त्यो कभर गरेर त्यहाँभित्र चाहिँ ठुलो एउटा चाहिँ पूजा हुन्छ, त्यो मांसाहुति यज्ञ भन्छ त्यसलाई। त्यो यज्ञ सकेपछि त्यो एक जोडी भँगेर माथि पठायौँ, जसले चाहिँ हाम्रो यो अब सकियो चाहिँ भन्ने भयो। अनि त्यसैको स्थानमा हामीले पाताल लोकमा चाहिँ यो सप्तपाताल, तामे सप्तपाताल रहेको कारण चाहिँ त्यो सप्तपाताल पोखरीमा चाहिँ हामीले त्यो माछा छोड्यो, त्यो माछाले गर्दा तल चाहिँ त्यो मेसेज दिने, त्यो चाहिँ हाम्रो धार्मिक कर्म छ।
नागराज
धार्मिक
त्यो मेसेज चाहिँ हामीले पुऱ्याएपछि अनि बल्ल हाम्रो मच्छिन्द्रनाथको हजुर त्यसपछि हाम्रो रथ जात्रा सकियो भने समाप्त भयो।
बुग्दो सकिएपछि हाम्रो पछि होइन
मान्छेले चाहिँ के चाहन्छ, त्यो तपाईँको भोट जात्रा सकेपछि मच्छिन्द्रनाथ रथ जात्रा सकियो भने त्यो सकेको होइन।
सकियो भन्ने हुन्छ, तर कम्तीमा यहाँ माछा राखेपछि र भँगेरा उडाएपछि चाहिँ बल्ल
यो माछा राखेर छोडेपछि त्यसपछि चाहिँ विधिवत रूपमा चाहिँ हाम्रो मच्छिन्द्रनाथ जात्रा सकेको चाहिँ घोषणा।
बस्न सकियो भन्ने हुन्छ।
School buildings, sheds, all of those we spent
2 million rupee for
4.2 million.
Where is the entry point of that canal? That
So in that case, once the chariot festival is complete, there is a one-day program here. So it's a big one, wherein this is like then what will be from the chariot festival is over by offering a pair of span.
is over. Offering.
Okay. Then this is transparent.
Pillar stone. Ah, yes.
So this is one. Okay. Second project is digging pond. So it's progressing nicely. Now the third one is we are going to have the royal canal coming here. So it is 14.2 kilometers from here to south. Built almost 2,500 years ago.
यो
We have four of these scattered in the Lalitpur.
मैले यो सप्तपाताल पोखरीलाई Machhindranath भगवानको जात्राको
And all covered with grass.
Grass.
सबै त्यहाँ फलक फलसँग त्यहाँ हुन्छ।
So this is natural. Now,
And this is a park, right?
that is army bank.
So previously this line was under occupation by the army.
Army.
So we took it back. And the total area is 30 ropani, 30 ropanis.
30 rupees?
And yes, यसको मात्रै.
यसको मात्रै
So the next one is 14 ropanis, but there is little encroachment by the expansion of road. So that is around 13 ropani, 13 ropani plus 13.5 रोपनी.
14 रोपनी दसाना
14 रोपनी दसानो हुनुपर्नेमा 13 रोपनी, 13.5 रोपनी जति छ त्यो चाहिँ। That is encroached by expansion of road.
By.
So we plan to complete this as far as practically possible.
Possible.
So it's a lot of work going on. Yes. So we are going to put a lot of vegetation over here.
This is great. Yes, yes.
And there are some wires flying on the sky just above this. Those will be removed, except one that Kulman Ghising is not accepting. It's a 33 kVA line that will stay for some time.
Okay.
But he agreed that will again be removed. Okay. So in this case, now the total area of this is almost 30 ropanis of land. And our master plan shows that greenery portion will be the area for children's playground.
Okay, so you have also a public space
Yes,
Yeah.
component.
yes, yes.
Okay.
And we are going to put little bit walking space on the army side, but sensitively that is quite difficult, okay?
Yeah, because of the army.
Because of army.
Army.
So we got approval from them to put little walkway.
Okay.
So this is this, okay?
Okay. No, this is great.
So in that case, now we have to bring that Royal Canal.
To this pond.
Yeah, to this. Otherwise, we don't get water.
That's the key. Yeah.
Very good.
That's the key thing. I mean, the rainwater harvesting we will do, but still it will not be possible to fill water because it needs a lot of water.
Not enough. Yeah.
But you have the resources for the canal already?
Yes, there is.
Okay. Really tender now.
We have already tendered, and we already received tenders.
Okay.
Now it is under evaluation process. So within next 2 weeks' time, we are going to award the tender. So digging of the road to that. In that case, for celebration of Nepalese membership in UN 50 years celebration, that park was named after UN.
But this is very badly managed, huh?
So,
I mean,
yeah. There's nothing has been done over there.
but the UN has the responsibility of managing the park.
Yeah, but they are doing nothing. So that is quite unfortunate.
So the land belongs to UN? No. No, there is a kind of contractual.
They did some documentation, you see. So if we do anything.